आन्दोलित शिक्षकहरूले सरकारले हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक सदनमा ल्याउने भने पनि नल्याएको भन्दै आन्दोलनमा उत्रिएको प्रतिक्रिया दिएका छन्। शिक्षक शिवलाल बरालीले सरकारले अध्यादेशबाट भए पनि नयाँ शिक्षा ऐन जारी गर्नुपर्ने धारणा राखेका छन्। अहिलेको शिक्षा ऐनले सार्वजनिक शिक्षा सुधार गर्न नसकेको र नयाँ शिक्षा ऐन सार्वजनिक शिक्षा सुधार हुने किसिमको आउनुपर्ने उनको भनाइ छ।
हामीले धेरैचोटि आन्दोलनहरू गऱ्यौँ र त्यसलाई हाम्रो 75, 78, 80मा भएका सरकारसँग भएका सहमतिलाई सरकारले अक्षरांश पालना गर्नु पर्यो र त्यसलाई अब आउने शिक्षा ऐनमा अक्षरांश लेखेर छिटोभन्दा छिटो नयाँ शिक्षा ऐन जारी गरियोस् भनेर हामी चाहिँ आन्दोलनमा आएका हौँ। होइन, सरकारले चाह्यो भने यो अध्यादेशबाट चाहिँ नि शिक्षा ऐन चाहिँ जारी गर्न सक्छ। त्यसै कारणले गर्दा हामीले सडकबाटै सरकारलाई चाहिँ दबाब दिनको लागि अब हामी यहाँ सडकमा उपस्थित भएका हौँ।
शिक्षक हेमलाल घिमिरेले सरकार र शिक्षक महासंघबीच पटक पटक सहमति भएको बताउँदै 2075, 2078 र 2080 सालमा शिक्षक महासंघ र सरकार बीच सहमति अक्षारांश कार्यान्वयन हुनुपर्ने जिकिर गरे। देशमा शैक्षिक गुणस्तर वृद्धिको निमित्त दक्ष जनशक्ति नेपालमै रहनको निमित्त नयाँ शिक्षा ऐन जरुरी रहेको उनी बताउँछन्।
आज चाहिँ देशमा अत्यन्तै सङ्कट पैदा भइरहेको अवस्था छ। यदि साँच्चीकै राज्य जिम्मेवारी हुने भने, शिक्षा ऐन जारी भयो भने यहाँनिर युवाहरू पनि यहाँ बस्ने अवस्था हुन्छ। र अहिले देशैभरि तपाईँले बुझ्नु भएको छ कि हामीले म्याथमेटिक्सको, इङ्ग्लिसको विज्ञान शिक्षक हामी पाउन गाह्रो हुन्छ। 4 पालि 5 पालि विज्ञापन गर्दाखेरि पनि हामी शिक्षकहरू पाउन सकिरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि राज्य उदासीन त हुनु हुँदैन भन्ने कुरा हाम्रो बुझाइ हो र यो शिक्षा ऐनले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग छ।
आन्दोलित शिक्षकहरूले विगतमा शिक्षक महासंघसँग भएका सम्झौता सम्बोधन हुने गरी नयाँ शिक्षा ऐन जारी हुनुपर्ने, शिक्षाको स्थिति नाजुक रहेको र अब आउने शिक्षा ऐन प्रविधि मैत्री हुनुपर्ने माग राखेका छन्। यसअघि पनि शिक्षकहरू विभिन्न शीर्षकमा मागहरू राख्दै आन्दोलित भएका थिए।